कसैले
रोकेन त हामीलाई त?
रोक्दैन, थाहा हुन्छ कि आजभोलि प्रायः अब काम नपरिकन निस्किया हुँदैन नि त,
हजुर।
काम नपरिकन निस्किँदैन क्या यस्तो एरियामा, त्यही अलि उस्तै उस्तै एरियाहरूमा हो क्या। यस ठाउँ ठाउँमा एकदम इमर्जेन्सी सेवाहरू सुरक्षित छ। राखिएको भन्नाले प्रहरी ट्राफिकहरूले चाहिँ रक्षा गरेको, अलिक बेसी खटिएको अनि अनावश्यक रूपमा गाडीहरू नगुडेको पनि देखियो। राम्रै हो, सुनसानै छ। कम्प्लिट लकडाउनको अवस्था छ, एकदम कम्प्लिट लकडाउन छ। फर्किँदाखेरि भाटभटेनी खुल्ला छ कि हेर्नुपर्ने छ, बच्चाको लागि लुगा लिइसकेको छ। बिजनेसहरूलाई चाहिँ बिचरा अलिक घाटै छ यो बेला। होटलहरू पनि बन्द रहेछ। पहिलोचोटि होला काठमाडौँमा सफा हावा खान पाइएको। केही गाडीहरू पनि गुडिरहेको अवस्था छ। सकेसम्म काम नपरिकन बाहिर ननिस्किदिनु होला, इमर्जेन्सी र त्यस्तै हस्पिटल जानुपर्ने भयो भने मात्रै। ट्राफिकहरूले चेकिङ गरिरहेको पनि देख्न सक्छौँ हामी लगातार। ल, प्रसुति हस्पिटलको नजिक नजिक आइएको जस्तो छ। ओके, प्रसुति पनि आइपुग्यो। ल, बाइक म यतै राख्छु,
अलि पछि।
भित्र राख्ने ठाउँ छ कि क्या हो? भित्र दिँदैन राख्न। प्रसुति हस्पिटल 6.5। ल, पार्किङमा राखियो। यहाँनिर चाहिँ केही मानिसहरूको चलपल देख्न सकिन्छ। यो प्रसुति